भेडेटार घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमै कस्तो रोग
लाग्यो लौ न यो। यो यतैको खोलाको हो, यही खोलाको माछा।
लाने एउटा।
अलि मिलाएर हजुर।
500को दुईटा।
भेडेटार घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमै कस्तो रोग
लाग्यो लौ न यो। दुई तिन दिनको थकाइलाई पनि अझ आँखामा लिएर भए पनि हिँडिरहेको छौँ र आज हाम्रो घुमाइको लास्ट डे, सो आज रमाइलो गर्नु छ।
हाई, हाम्रो आज 5-6 टुर हो, अन्तिम टुर।
मगर भाषामा।
मगर भाषामा।
एकदम भ्रमण गर्दैछौँ हामी हो लाफाकुरी ल ल ल।
लाफाकुरी टाटा बाई बाई।
मगरै मात्रै बोल।
धेरै राम्रो पारिसक्यो भनेर भन्छ, यही हो कि कुन हो? यही हो धरान?
यो चाहिँ डुप्लिकेट धरान हो, त्यो हर्क साम्पाङले अर्कै पारेको धरान चाहिँ ओरिजिनल हो।
हर्क साङपाङको धरान यही हो कि सबै पर्छ कि?
ल हामी हर्क साम्पाङ मेयर साहबज्यूको एरियामा आइपुग्यौँ है, धरानतिर।
ढुङ्गा बोक्नु जाने मम्मी मेयर साहबलाई सघाउनु? अब तपाईँहरूकोमा त ढुङ्गै ढुङ्गा बोकेर नि साध्य हुनु पऱ्यो नि।
मासु पोलेर खाने ढुङ्गा।
यहाँनिर मासु पोलेर खाने सर्दु खोलाबाट लानु।
ल आउनुभयो दिदी, welcome. नमस्ते।
नमस्ते।
यता बस यता।
अहिले नमस्ते, अहिले एकछिनमा गरौँ।
लु आइज।
आइज आइज।
यता छोडिदिनु मम्मी, यता उठ्नु, यता आउनु।
कता?
आन्टीहरूले च्याप्ने भइहाले, हेर छोरी।
दुब्ला पातला छन्, च्याप्ने भयो भनौँ न।
होइन, ऊ पनि उस्तै छ।
छोरी पनि फेरि त्यस्तै छ, के को कमी? छोरी पनि, छोरीहरू त त्यस्तै त्यस्तै छ हौ।
दैलो चाहिँ तान्नु नि अब।
आज काखामा होइन छोरी।
ढोका तान्नु नि।
अब ढोका तान्नु पऱ्यो।
ऐ बहु पाउने।
ल ल जाउँ।
सही बात, एकमै होइन।
धरानको बजार हेर्न आउँछु छोरी भन्दा भन्दा
रेशमी कोसेली। कोसेली ल, किन नि कोसेली चाहिँ? दिदीले चाहिँ यता अचार ल्याइदिइराख्नु भएको रहेछ। अब यो चाहिँ मजाले पुगाएर खाने घरतिर भातमा, भातसँग। धन्यवाद।
बुढो सुब्बा मन्दिरमा
भयो चिना जानी,
दन्तकाली गई खायौँ
कसम जुनी मर्ने,
रात दिन तिम्रै यादमा फेरे सिरानी, माया धरानी,
माया धरानी,
माया धरानी, ओ माया धरानी। भेडेटार घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमै कस्तो रोग
लाग्यो लौ न यो।
त्यहाँदेखि के हो?
के हो, के हो?
के हो, के हो? लु अब धरानैको बजारमा।
गीत पनि अड्क्यो।
अब गीत यस्तो जिन्दगीको कुरा हो। त्यो त फेरि हो, कान्छोको त्यसमा पो लाउनुपर्छ, मजा आउने।
ठुलो मम्मीले गाइरहनु भयो, ठुलो मम्मीले गाइरहनु भएको थियो, ड्याम ड्याम डुल्नु पाऱ्यो लिरिक्स।
होइन, मैले अलिअलि उयो गर्थेँ कसम।
हुन्छ हुन्छ।
अहिले चाहिँ हामी यता धनकुटा मूलघाटतिर छौँ है। अनि यहाँको चाहिँ एकदमै फेमस यो रातो उखु
फुपू भन्दै आएको
कतिको हो?
लिएको छौँ,
जस्तै लाग्यो भदैनीहरूको
हजुर, एउटालाई 150।
एउटाको 100, दुइटाको 150 अरे।
ए हो, एउटा मात्रै राखिदिन्छु ल।
बाबु एउटा मात्रै किनभने लिइसकेको छ कि है।
यसरी
हस् धन्यवाद बाबु।
कति खाने?
ल ल भदैनीले
हजुर ए हुन्छ, हस् thank you thank you.
ल हुन्छ, खाना धन्यवाद।
त्यही त
यो चाहिँ हामीलाई एक्स्ट्रा पनि उखु दिनुभयो अलिकति है।
माइली फुपूले फेरि किन्ने
यता उखुको भारी भयो नि त बाबु।
बुबा खानुहुन्छ?
भदैनीले गरी खाएछ।
कहिले
कहाँ यता ल्याउ न,
माइली
बाबु उखु
यहीँ राख न, भइहाल्छ त्यसलाई। प्लास्टिकमै छ।
उखु हेरौँ।
उयो बुवा माछा लाने उयो बुदुना।
बुदुना माछा
अँ
कस्तो सी परेको छ नि।
सी परेको त सुकाएर नि हो, सुकाएर सिलेको हो नि त।
हो
होइन बुवा, बुदुना।
ए माछा चाहिँ बुझिन होला।
खोइ उखु म पनि खाने नि।
अनि
मूलघाट मूलघाट
हुँदैन। ओ कस्तो कमुलो छ हो।
कमर करिडोर भने
यो धनकुटा हो र जैसा
कमुलो रहेछ यो। त्यो सेतो उखु चाम्रो हुँदैन नि यो।
ल
लिम्बाहरूले नि त्यहाँ गाडी
यो टाइम चाहिँ हामी धनकुटाको तम्मर खोलातिर
भदैनी भदैनी।
अलिअलि छेउछेउ लागेर हिँड्ने है।
जाँदैछौँ। त्यही हो, अगाडितिर पुल छ। यहाँको चाहिँ एकदमै फेमस भनेको यो है पुल।
फकाउला अब फेरि फोपरी
अनि हाम्रो टोली,
ए अनि के रिसाउनु
अनि यहाँ चाहिँ हामीलाई जोइन गर्नुभएको दिदी।
अनि के अरे
यो
बुदुना हो, बुदुना।
बुदुना माछा।
कति पर्छ?
एउटा तिनवटा रहेछ।
यो यतैको खोलाको हो, यही खोलाको हो माछा।
यो सबैको कि लाने एउटा हेर्नु त।
यो अलि झरेर मिलाएर,
हजुर
अलि मिलाएर। हजुर,
500को दुइटा,
कहाँ मुठो
एउटा मुठाको 500।
जम्मा।
तम्मरे पुल
माथि पार तपाईँ हामी तरेर आएको यो खोला। ल तमर, यहाँ तमर पुल, तमर खोलामा छौँ। यी कान्छी फुपू हिँड्नु हिँड्नु कस्तो
जी। बाबु पिकनिक स्पट कहाँ हुनु?
साइडबाट हिँड्ने खोलाबाट
यही तल खोला हो।
त्यही त बिसान चटाएर त्यस छेउबाट हिँड्नु न।
यतातिर चाहिँ पिकनिक स्पट है, खानासाना बनाएर खाने, पिकनिक खाने ठाउँ। अनि यो त अफकोर्स यताको फेमस भाइरल पुल भइगयो। अनि मेन चाहिँ हामी आएकै यही हेर्न, अब फोटो खिच्नलाई हो मेन त। अब आउँछौँ किन हामी घुम्नलाई, एउटा मेमोरी क्रिएट गर्नलाई अनि आएको। तर जता हामी बस्यौँ त्यहाँ ठ्याक्कै थिएन, अलिक त्यहाँबाट राम्रो फोटो नआउनेपछि हामी अगाडितिर हिँड्दैछौँ। अगाडि अझै राम्रो राम्रो फोटोहरू खिच्छौँ हामी। ग्रुप हिँडाइ हुँदैछ यता।
त आइँदैन पाइँदैन।
यस्तो मजा आउँदैन कहिले नि, यस्तो मजा भएको थिएन।
मम्मीलाई खालि बजार जानु मन लाग्दो रहेछ, मम्मी धनकुटा बजार भन्दै हुनुहुन्छ अझ।
ए धनकुटा त निकै अरे यहाँबाट झन्डै पौने घन्टा जति लाग्छ।
धनकुटा बजार त अलि माथि नै छ। त्यो हिले पानीसम्म पुगेछु क्या जैसाक म त विद्यार्थी उसमा क्या टुरमा
हिले पानी ए ए ए बिहा
लानु चाहिँ केयर नेपालले लगेको। अनि हजुर उता हिले पानीसम्म लानु चाहिँ केयर नेपालले लगेको, आधी विद्यार्थी आधी किसानहरूलाई लगेको थियो क्या।
नगरिकन ए उहिले ए हिले त्यसमा तपाईँ किसान भएर गएको कि विद्यार्थी भयो?
विद्यार्थीबाट गएको म चाहिँ उता म 17-18 वर्षको उमेर थियो।
ए उहिले त जस घुम्नु भएछ पल्लो बाटोमा भएको।
यो पुल के कस्तो पुल हेर्न फोटो खिच्दै लु।
फुल
के गर्नु, फलामको पुल हो नि।
फलामको फुल, म चाहिँ फुल भने जस्तो लाग्छ।
पुल पुल
फुल फुल यस्तो।
ल हिँडौ हो, त्यहाँ अगाडिबाट खिच्ने हो कि उताबाट खिच्न खोजेको भएन नि त।
कस्तो के बिन भयो। के अरे
भरोसा के छ र
माया
लैदेऊ न के
के छ
ए चढाएर।
जीवनको बिताउ हाँसेर। ल
भरोसा छैन जीवन।
गाडी छुट्यो, गाडी छुट्यो। आयो दाइको गाडी छुट्टै छुट्टै
रमाइलो हुन्छ भेटघाट हुँदामा।
हुन्छ।
बाबु चाहिँ यता आउनु भयो त उता।
ल है,
थप न गायककारलाई गीत।
गीत आएन नि त मलाई।
कसरी आउनु म त त्यहाँ?
तिमी यहाँबाट आऊ,
अँ हुँदैन हुँदैन बाबु, पर्दैन, त्यहीँबाट
होइन, उ त्यहीँबाट
यति साह्रो डरपोक भएर पनि हुँदैन हौ।
जानु।
केटा मान्छे भएर होइन।
कस्तो कस्तो यो त के छ र अनि?
ऊ चाहिँ मैले भनेको
यहाँबाट आऊ त म पनि भन्ने थिइनँ नि त अनि।
भिनाजु भिनाजु तपाईँहरू दिदी बस्नु ल।
हान हान।
सबैजना नाइ लगाले अघि छोरी मान्छेले खायो भने माग्छ भन्नुभएको होइन
होइन, छोरीमा छोरी मान्छे अरूलाई फर्स्ट दिइहाल्छ, छोरी मान्छे लास्ट।
छोरी मान्छेले खायो भने माग्छ भने क्या फेरि फेरि फेरि
बुझ्दैन कुरा।
दाइ? तपाईँले मलाई एकचोटि एक्सट्रिम खुवाउनु भएको थियो, मैले मागेँ कहिले त्यहाँदेखि क्यारम बोर्ड खेल्दाखेरि।
खतरा हो क्यारम बोर्डको।
नै यस्तो यता हान्ने यता जान्छ,
बाजी खेलेर जितेर एक्सट्रिम खाएको थियो भनेर।
बहिनीले पनि यस्तो हान्छ। लास्टबाट यस्ता गर्दा बिचमै अड्किन्छ त, गोटी नपुग्दा।
छ्या, कस्तो बेइज्जत मेरो।
गोटीसँग नपुग्दा बिचमै अड्किन्छ।
लु लाग्नु बाटो लाग्नु बाटो लाग्नु।
ल अब ढिलो होइन, कानु होइन, भयो भयो भयो, सबैजना फ्रेस।
ल
Fresh fresh fresh.
कति यसको एउटा? ल एउटा 60 दिइहाल।
60 मसँग छैन नि त पैसा बाबु, दिनु तपाईँ।
मसँग फेरि ए
बलि भएको कान्छा है
आमामामा, अब बाटोभरि हल्ला होला नि त नत्र त।
नमस्ते धरनालाई स्वागत गर्नु।
आठ तेरिका, बाफ्रे बा,
राम्रो बजेन
मलाई त
मन पऱ्यो मामा? हेर्नु हेर्नु, झुम्काहरू पनि दामी दामी रहेछ।
अस्ति नै लिएको एउटा एउटा प्रसादी त
तपाईँलाई यदि मन परेछ घरमा लाउनु हुन्छ भने,
कसरी गोटा रहेछ?
लिएर गएको गाडीमा गरेर अरे को सुत्छ को अब गाडीमा को
घरमा लाउनुहुन्छ भने चाहिँ लिनु है।
कसरी हो यो यसको?
सुत्छ? सुन्यो कि झुम्का सुम्का।
हस् लु जाउँ जाउँ।
लु जाउँ जाउँ जाउँ।
के लिनु लगाएको हो?
म भरे फर्किँदा मेरो साथीको लागि चाहिँ लिइदिन्छु झुम्का लभरलाई,
को
फर्किँदा ल्याउनु हौ, जानु पनि
सुलेलाई, सुलोचना। चिनी मिलमा भेटेको थिएन साथी?
लिइहाल न अहिले नै,
दिदी फोन त कहाँ राख्छु क्या
उयो क्या,
लिइहाल अहिले नै।
यो राम्रो छ।
लिन लाउनुहुन्छ एउटै राख्नु न।
ऊ त्यो कालो लिनु क्या त मिलाएर ऊ कालो
अब यता बाबुको चिनो
कालो लाने मम्मी, कालो मनपर्छ?
होइन कुनी त दिदीहरूलाई पठाउनु
कति हो कालो त? एउटै हो नि होइन?
रातै राम्रो होइन र, खै लाएर हेर।
बरु सबैभन्दा त उयो राम्रो छ त यी।
कालो पनि
यो नि 60 हो।
यतिकै होला दाम।
ल लाने त दिदी हो।
मिलाएर दिन्छ नि 50।
यो रातो कलर एउटै भयो क्या सबै।
होइन बाबु मिलाएर दिन्छ कि 50-50 मा दिन्छ।
ल 50ले दिनुहुन्छ त, हामी निकै लान्छौँ।
दिन्छ
ए महँगो भयो त 50 त अझ
ल
अनि
लाने न लाने
महँगो भयो त।
होइन, म कुन लाने मम्मी भन्नु नि, मनपर्छ यो कि कालो लाने?
न लाने, आलुङ आलुङ डेनाङ त लाने होइन।
त्यो
कुसे दिदी त लाउनु हुँदैन नि यस्तो होइन?
उयो छ।
पिङ्क।
ए नानी बन्द गर, क्यामेरा बन्द गर त।
के गर्नु र ज्वाइँ साहबले पनि
उता धरानमा नि किन्नुहुन्छ
ल ल ढिलो भइसक्यो। ओहो
यसो काट्ला नि।
ड्राइभर तर्फबाट लु एउटा
भयो
मलाई मलाई
शोभाको तर्फबाट
लगाइहाल्नु पर्यो, तिन चार माला उसले
चस्मा कसो तपाईँको चस्मा 100 रुपियाँ गोटा छ।
ल जम्मा कतिवटा भयो?
तपाईँ लाउनु एउटा हेर्नु
ए लाउनु न एउटा।
लानु त ल ल
उयो हेर्नु त कस्तो राम्रो छ। ए
छैन, त्यो भएको त छ नि त।
लाउनु बाबु, यो राम्रो छ।
त्यसले मलाई के ल्याइदिनु भनेको मूर्ति होइन नि।
यो कति हो यो हातमा लाउने?
ल यो चाहिँ नमस्ते झरनाको प्रवेशद्वार।
ल ल ल हिँड टिकट पर पर पर
टिकट काट्नुपर्ने हुन्थ्यो।
वर्षाको समयमा
हो।
टिकट काट्नुपर्छ।
माथिबाट ढुङ्गा खस्न सक्छ रे, सतर्कता अपनाऊ।
ओहो, बर्सात त छैन अहिले। ओ my goodness, के पारा हो यस्तो?
ठुलो श्रीमानले बिहेको बाजा बजायो होइन त रश्मि?
होइन जानु पर्दैन।
खै अहिलेदेखि बजार आउनु भएको छ?
बजाइरहेको छ।
बेहुली नानी झर्को लागिसक्यो होला।
बेहुली नानीलाई झन् रमाइलो भइरहेको
मक्ख भइरहेको छु म त।
होइन हाम्रो छोरी।
अँ यस्तो छ बाटो, अनि वरपर यस्तो छ हरियाली।
के ऊ सफा छ नि त, ढुङ्गा छैन नि त, जुत्ता खोलेर।
के चाहिँ दिदी?
आहा।
म त गेट त पछाडि छ भनेर त।
त्यही भएर म त भाइ अगाडि पुग्नु भएको थियो, फेरि पछाडिबाट आवाज आउँछ।
के म पनि त्यही पो
अगाडि अगाडि ठुमुक ठुमुक पर्दै हिँडिरहनु भएको छ श्रीमानज्यू।
तपाईँलाई गाह्रो भयो भने रेस्ट गर्दै हिँड्नु।
गाह्रो त भएको छैन अहिले त।
ओह्रालोमा त छैन, अहिले उकालो चढ्दा चाहिँ
गाह्रो छैन, उता कति उकालो चढाएर म हिँड्यो भने तिमीलाई के थाहा सानो, यो त मेरो लागि अहिले त सिम्पल लागिरहेछ भने साँच्ची भनेको।
यो केही होइन, सिम्पल।
हेलो हेलो, चार्ज छैन, सकिसकेको के भन्नु के भन्नु हो?
आयो चार्ज छ यता, स्टोरेज चाहिँ कम भइसक्यो।
ल ठिक छ, भिडियो चाहिँ भाइरल हुनु पऱ्यो है दाइको।
ओहो
ल यसो नि अलि राम्रो राम्रो केटीहरू छ।
हस् मार्लान् हौ मार्लान् भाउजूले।
सोल्टिनीहरू, दाइको सोल्टिनीहरू।
ल
झऱ्यो
रामके
अहिले माथि चढ्दाखेरि चाहिँ गाह्रो रहेछ नि त।
चिप्लो बाटो।
आफै भन्छ चिप्लो बाटो, यहाँ त सामान्य पनि चिप्लो रहेछ नि।
अहिले
पारी डाँडो।
ए चिप्लो बाटो देउसी
आयो
चिप्लो सिँढी पो छ यो त।
राम्ररी राम्ररी। ओहो अगाडिको झोलुङ्गे पुल।
क्याप्चर गर्दै हिँड्ने मान्छे होइन।
हो त।
खै तिम्रो ज्याकेट ए रवि?
हजुर मम्मीले लिनु भएको छ फाइदा।
ल ए रश्मि, भ्लग चाहिँ राम्रो राम्रो दामी दामी मान्छेको।
ल है। ओहो
अहिले
अहिले 11 जना।
11जना।
अगाडि 4 5 6 7 8 9 10 11।
अनि के भयो, मिलाउनु भयो?
ठ्याक्कै 9जना मिलाइन, अहिले पो थाहा हुँदैछ भिनाजुले भन्नु।
तर बाबु सिँढी चढ्नु पर्ने रहेछ त फेरि। कति?
बार त माइला निम्बासँग मात्रै मिल्छ होइन? किन आउँदिनँ भनेको त्यो चढ्नुपर्छ होइन?
अस्ति नै आएर केही जस्तो लागेन। जाउँ न।
जम जम जम।
अब के पालो परिहाल्यो के
घर बनाएर आउने। जय शम्भु, जय गणपति बाबा, रक्षा गर।
कुन प्रेमीको लागि, कुन प्रेमिकाको लागि? First wife, second wife, third wife, fourth wife, fifth wife, six wife, seven wife, कति भयो? जय गणपति बाप्पा, जय भोलेनाथ, जय महादेव, महादेव मन्दिर।
हामी त्यत्रो 3600 मिटरमा पुगेर आएको मान्छे होइन,
मलाई त
छैन सकिएको।
थाहा भएको थियो, मजाले डर लागेन।
अब सकिन्न।
सानोको डर। अब
थाकियो थाकियो।
थाक्यो?
सास पऱ्यो हेर छोरी, भिडियो कल गर्ने, भिडियो गरे पनि मम्मीहरूको हेर्ने अवस्था छैन, हेर्ने अवस्था यस्तै हो।
सिँढी चढ्नलाई गाह्रो भइरहेको छ धेरै। आमै त नि
सासूले ज्वाइँ भेटाइहाल्नु भयो, मैले फर्का छोडिहालेँ।
त्यही त होइन, मेरो पनि छोरी भेटेको छ।
हुन्छ।
आफू
ओहो ल है, ओहो
लु गयो माथि
ओहो,
लु
बापरे बाप, ज्वाइँले मम्मीले आफू त नि यसमा त यस्तो छ त, हिल्स लाएर हिँड्दा गाह्रो हुने रहेछ त नि दिदी है, हिल्स लाएर हिँड्दा त।
लु
ओ my goodness, यस्तो छ बाटो त। ओ my goodness, यस्तो बाटो हिँड्नुपर्ने छ। एक त भनेको खुट्टामा हिल्स हल्का। ओ गड, यस्तो बाटो झर्नु परिरहेछ हो र? पहिरोले बिगारेको हो दिदी
हो यो अस्तिको उसले बिगारे जस्तो छ कि यस्तो थिएन नि त यो बाटो, कति सजिलो थियो।
हो र? कस्तो हो र? बाँसमा फर्स्ट टाइम हिँड्यो हौ है। ऊ सिँढी त यस्तो छ आम्बो। अब यो पनि के अरे बाँसकै छ झोलुङ्गे त।
डर है, डर लाग्ने है।
अँ बाबा अर्ग्यानिक छ हौ, अर्ग्यानिक बाटो। अस्ति डोल्पा जाँदाखेरि काठकोमा हिँडेको थियौँ है। अब अहिले के अरे यहाँ आएपछि धनकुटा आएपछि यी बाँसकोमा हिँडिरहेको छौँ। ओ गड, बबाल बबाल मजा। त्यहाँ माथि पुग्नुपर्ने हुन्छ दिदी, माथि।
चाबी चाहिँ।
अँ खै तल त यस्तो बनाइरहेको रहेछ हो पहिला।
अस्ति योभन्दा अगाडि पनि
अँ अहिले त यति बनाइदिएको भनेपछि नि बाफ्रे बा, नत्र त यो बाटो आउनु पर्थ्यो नि। जे होस् बाँसको यति बाटो भए पनि बनेकोले आउनलाई सहज भयो। ओहो हो, ल ल ल, ओ my goodness, कस्तो मजाको यताबाट पानीको क्या छिट्टा आइरहेको छ क्या यता, हल्का हल्का, कस्तो राम्रो। ओ बाफ्रे, आहा,
मोबाइल आउनु। ल ओ
शीतल भयो र आयो।
ल ल झर्ना। नमस्ते झर्नालाई नमस्ते।
मोबाइल उताउता नलैजा त।
के यहाँ भएको नि त नमस्ते त।
किन डराउनु भयो?
होइन
यो चाहिँ नमस्ते झरना, कस्तो मजाले बगेको छ नि यो सुन्दरमा। Family photo, let's take family photo.
ल एउटा है ल
ओहो ल, नमस्ते झरना सँगसँगैको हाम्रो फोटो पनि खिचियो होइन दाइ?
हो नि,
तपाईँको एक्सपिरियन्स भन्दैन त नि हामीसँग हिँड्नुभएको?
ए दामी, यति इन्जोय आइरहेछ। रेशमीको ब्लगमा चाहिँ यति मजाले घुमिरहेको छ होइन। ल ठिक छ।
अब चाहिँ हाम्रो फर्किने पालो, किनभने अरूलाई पनि टाइम दिनुपर्छ, पालो दिनुपर्छ।
ए फोटो बना, भिडियो बनाइदिए बाउको। ए अप्पाको छोडिदे।
नमस्ते झरनाको पानीलाई
बाउले मुख धुँदै हुनुहुन्छ।
बुवाले आफ्नो हातमा लिनुभयो है।
ल बाउ आउनु अब।
नमस्ते झरनाको दर्शन गर्नुभएको रे बुवाले। आउनु बुवा। ओहो दाइ पनि जानुभयो अब, साथी साथी बुवालाई लिन। चिसो रहेछ बुवा, छैन?
ठिकै छैन त्यस्तो साह्रो छैन। नुहाएको त
झरनाको पानी त नत्र चिसो हुन्छ नि बाबु। अहिले यस्तो सिँढीमा त्यस्तो गर्ने होइन है बडा।
पक्रिरहेको छु मैले।
ल ल राम्ररी जाम, राम्ररी।
यहाँ त जुत्ता खोलिदिनु भनेर कि जुत्ता खोलिदिनु।
मम्मी हेरेर पनि छ त्यहाँ, टाटी पनि हेरेर है। बाफ्रे बा।
रानी न खुला खुला वा। ए रानी न,
छिटो
ए रानी न खुला खुला वा।
चेक गरेको कतिको बलियो छ भनेर।
जम जम जम।
हेलो
भइसक्यो
हामी पनि भाइरल हुने हो कि क्या हो?
ए एकदमै।
ल जाऊ, अलि राम्रो राम्रो नानीहरू गइदिनु दाइहरूको फोटो।
गो गो गो
बेबी छ।
गोप्रोले गो भन्दैछ होइन त हामीलाई।
गोप्रोले गो भन्दैछ, सो let's go.
Let's go. 1 2 3 go. फटाफट।
यता बसेर कुला कुला भयो, छिटो हिँड्नु। नाटक। आउनु आउनु बाबु।
कुला कुला वा।
इला इला वा।
न कुला माले।
के भन्नु खोज्नु भएको तपाईँले? पहिला भन्नु त।
हो डिक्छे हो डिक्छे लाङ्गा माराङले, त्यति नै मैले जानेको म।
हो डिक्चे भनेको चाहिँ के हो?
है ठिक छ भनेको
होइन, हो डिक्चे हो डिक्चे भनेको त्यति नै त्यति नै भनेको त्यो चाहिँ त्यसको मिनिङ चाहिँ।
रानी रानी खेर्न रानी के हो? ढिलो के छ के छ?
ढिलो जाट्न
ढिलो जाट्न मावनी लाङ्गा माराङले सोए सोए ला होइ हुर्रा।
मम्मी ल के गर्दै हुनुहुन्छ?
तल्ला बनाउने
ल तल्ला थप्नु लाग्नु भएको? अलिक राम्रो राम्रो त ठिक्कको थप्नु न त, त्यत्रो त्यत्रो थप्न थाल्यो भने त गुल्टिहाल्छ नि। ए मम्मी परबाट ल्याउनुपर्छ। मम्मी भयो भयो, त्यो भन्दा धेरै भयो भने गाडाङ गुडुङ झर्ला नि।
ल ल अब झर्ने।
जलपानी ल।
ल जय शम्भो। ल
तपाईँको रोग व्याध हटोस्। ल
जय शम्भो जय शम्भो।
दर्शन नमस्ते झर्ना।
हो र, यसलाई त झर्नामै छोडिदिनु पर्ने रहेछ नि त, नत्र त।
बस्नु मन लागेको थियो अहिले त।
हो र? अरे यसले फर्स्ट टाइम चाहिँ यस्तो भन्यो है, फर्स्ट ठाउँमा चाहिँ। अरे रे
बिस्तारै छैन, बिस्तारै।
कसलाई चाहिँ?
शोभादिदीलाई झर्ना छोडेर आउनु मन नलागेको रे क्या। दिदी कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
एकदम रमाइलो, सबैजना भेट भयो, खुसी लाग्यो।
धरानमा।
शोभादिदीलाई त डोल्पा लगाएर छोडिदिनु पर्छ, भेरीको खोलाको छ।
ल ल ल ल ल ल है त्यहाँ झन्।
हेरेको हेरे।
हामी चाहिँ यहाँ सुन्तला खाँदैछौँ
हामी त ऊ अर्ग्यानिक ए लोकल हो पहाडको।
अर्ग्यानिक उयो
ल ठुलो एउटा सुन्तला
है, खाइहाल्नु सुन्तला। सुन्तला लु।
ल एउटा सुन्तला टिपे।
मिठो मतलब कस्तो हुन्छ?
मम्मी
त्यो म दुध दुध जस्तो हुन्छ कि। म हाम्रो उतातिर स्कुल कलेजतिर छ कि होइन, बोटै छ क्या, अनि ठ्याक्क त्यहाँको अङ्कल भन्छ कि खानु मन लागेको छ भने दुइटा ट्याप्प टिप गोजीमा
अझै पहेँलो साटिदियो कि त्यो?
भयो, पहेँलो पहेँलो छ त।
ठिक छ भाइ, यो त खाएको खाएकै हुन्छ।
दिदी सुन्तला।
ए सुन्तला अमिलो छैन
ए म खाँदैछु, उता सोध्नुपर्छ है टिप्नु पैसा एकछिन ल।
अहिले।
ए दिदी
धन्यवाद।
सिस्नो लियो नि त तरकारी।
रेशमी
अलिक पाकेको।
लगाउने।
150 रुपियाँ केजी बाबु लाने हो।
यो
थाहा छैन।
एभोकाडो
मामा पैसा दिइसकेको।
यो 1 केजी लाने 150 भनेको।
अनि सुन्तला कस्तो रहेछ त? सुन्तला ठिक छ दाजु?
मिठो छ, बस्न खाऊ न।
काठमाडौँमा त
पहेँलो सुन्तला मिठो रहेछ मम्मी। जे पनि पहेँलो पर्छ मनपर्छ होइन?
एकदमै पहेँलो मिठो।
सबै पहेँलो मनपर्छ, एउटा चिज त मन पर्दैन होला
के भन्नुभएको?
बुझ्नु नि, पहेँलोमा एउटा चिज पहेँलो त मन पर्दैन होला नि।
हिजो खाएको दाँत अहिले पनि कटकट लिइरहेको छ।
अमिलो छ।
हिजोकोले चाहिँ कि अहिलेसम्म कटकट लिइरहेको छ क्या।
ल हामी चाहिँ अहिले भेरीटारतिर आएको, भेरीटार पार्क। अब यहाँ घुमेर त्यसपछि चाहिँ हामी फेरि धरानतिर नै बाटो लाग्छौँ। सो अब यो भेरीटार गएसम्म त
सारङ्गीको स्वरै मिठो रे रेटेको, रामजीले सीताजीलाई यही हो भेटेको। बुद्धम शरणम गच्छामिको ध्वनि गुन्जने, बुद्धम शरणम गच्छामिको ध्वनि गुन्जने, हाम्रो नेपालदेखि सबै तङ्ग पर्ने। कालो टोपी भदगाउँले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको, मेची काली रगतमा मेरो सलल बगेको, छातीभित्र मेरो हिमाल झलल झल्केको, म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल। कालो टोपी भदगाउँले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी।
हातमा हेर, साँप छ तिम्रो हातमा, हातमा।
ए हुन्छ म छिटो ल, बाई बाई।
ल दाइ,
हाम्रो भ्रमण सफल भयो नि त।
हजुर, Thank you है दाइ।
बाई बाई।
छिटो हुने रहेछ, ढिलो हुने तपाईँले।
Bye bye.
साँच्चीकैमा जानुभयो भने त ख्याल ख्याल भन्दा भन्दा म त आइपुगेँ भने त।
दाइलाई चाहिँ हामीले यता घरसम्म ड्रप गऱ्यौँ। अब चाहिँ हाम्रो यात्रा घरतिर सुरु भइसकेको छ। हामी धरान बजार पनि चाहिँ एकैछिन बसेको थियौँ होइन, त्यहाँ पनि अलिअलि सपिङहरू गरेर अनि है त्यसपछि यता दाइलाई पुगाउन भनेर आयौँ। भ्यागरी अब चाहिँ घरतिर निस्केको। सो यो हाम्रो आज लगायो 6 दिनको टुर घरदेखि निस्केकोदेखि एकदमै रमाइलो
धरान कति नजिकै रहेछ त इटहरीबाट।
अनि यो चाहिँ इटहरीको
नजिक त ठिकै रहेछ, बत्ती लान्छ।